मेरो काका हरिप्रसाद भट्टराई, बुवाको सबैभन्दा नजिकको साथी, एउटै घर जस्तो भएर बस्यो उहिलेबाट। काका, बुवाहरू तपाईँहरू नि उहिले उहिले घाँस काट्न माथि माथि गन्धे डाँडा साम्पाङेसम्म त्यो घाँस काट्न पुग्नुहुन्थ्यो नि, किन यता तल तल घाँस नभएर कि राम्रो घाँस खोज्दै जानुभएको उँभो साँची?
घाँस नभएर।
अनि बुवा त यसो भन्नुहुन्थ्यो अरे होइन, यत्रै सिधी दिनभरि लागोस् तर एक भारी घाँस चाहिँ राम्रै ल्याउँछु, त्यो गुर्जोहरू के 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 लिएर आउँछु भनेर खोज्नुहुन्थ्यो अरे होइन?
बा त खालि गुर्जो काट्नुहुन्थ्यो।
गुर्जो?
गुर्जो। अनि गुर्जोले अरू अरू बोक्नुहुन्थ्यो।
अनि घरमा बिच छ छिटो जाउँ भन्दा के भन्नुहुन्थ्यो? घरमा काम बितो होला छिटो जाउँ भन्दा के भन्नुहुन्थ्यो?
अहिले बितो छैन, घाँस
लागिरहेछ भन्नुहुन्थ्यो नि होइन? तपाईँले भन्नुहुन्थ्यो नि त। अनि टेकवीर काकाहरू तपाईँहरू साह्रै मिल्नुहुन्थ्यो है?
हामी त
उहिले उहिले होइन, धान खेत गर्दा उता गर्दा।
त्यहाँ आएर बस्यो, भात खायो, चिया खायो, बस्नु हामी।
अनि त्यो माथि पाखामा पनि तपाईँले अम्लिसो लाउनु भयो नि, यता हाम्रो वारीपट्टि, तपाईँको पारिपट्टि होइन?
हो त। त्यहाँ हामीले बस्ने ठाउँ हो। आयो, चिया खायो, घर उठ्ने लायो। बेला बेलामा चिज हुन्थ्यो हो। खाइन्छ नि, मजाले खाइन्छ।
कहिलेकाहीँ त तपाईँहरूसँग म पनि जान्थेँ नि, साम्पाङे घाँस काट्न होइन, लड्दै ओर्दै।
तपाईँ चाहिँ जानु होइन,
तपाईँ होइन त भन्नु न।
तपाईँ जानुभयो होइन, तपाईँ जानु।
किन गइनँ म? गएँ नि तपाईँहरूसँग। एकपल्ट टिकालाई झन्डै खोलाले बगाएर तपाईँले तान्नुभएको त्यो निन्दा खोलाले।
तपाईँ चाहिँ जानु भएन।
कहाँ काका गएँ, तपाईँ बिर्सिनु भयो। गएँ,
कहिले कहिले मात्रै, कहिले काहीँ। तर उहाँबाट घाँस ल्याएर चाहिँ स्कुल पुग्नुहुन्थ्यो।
बोल्दा बोल्दै फोन आइदियो अब। हो, स्कुल त्यहाँबाट घाँस लिएर आएर आमाले घाँस थप भारी पुर्याइदिनुहुन्थ्यो, अनि स्कुल जान्थ्यौँ हामी नि। ल काका ल। मेरो मित बुवा ठुलढुङ्गे, मित बुवा ओखलढुङ्गामा ठुलो ढुङ्गा भएको गाउँ अथवा ठुलो ढुङ्गा भएको ठाउँबाट आउनुभएको निन्दाटारमा 2021 सालमा भएर उहाँहरूलाई सबैले ठुलढुङ्गे भन्दा भन्दै ठुलढुङ्गे भन्छन् होइन, सानो बुवा, के अरे मित बुवा, तर ठुलढुङ्गे अहिले भन्छन् सबैले चिन्ने।
माइलै भन्छन्।
हट्टाकट्टा हुनुहुन्छ, काम गरी खानुहुन्छ। हामीभन्दा पनि भर्खरको देखिनुहुन्छ, तर हाम्रो बुवाहरूको साथी, निन्दामा दुःख गर्नुभएको है हाम्रो बुवाहरू, तपाईँहरू उहिले उहिले दुनियाँ गरेको सुनाउनुहुन्थ्यो कहानीहरू, निन्दामा बाँस दाउरा गर्नुभएको, कुलो सोर्नुभएको दुनियाँ कहानीहरू गर्नुहुन्छ।
हामीले त्यो पछाडि पछाडि आउने को हो भनेको, होइन, यो एउटा केटीले मलाई पछ्याएको पछ्याइ आउँदैछ
भनेर बुवाले भन्नुभएको। ए, आमालाई लिएर आउँदाको कुरो, बिहे गरेर आउँदा। ओहो, ए, त्यो कुरो सुनेको थिएँ मैले, तपाईँले पो भन्नुभएको है।
होइन, यसले पछ्याएको पछ्याइ आई भनेर। अब के गर्छौ त, घरै लान्छौ होला नि। अब के गर्नु, पछ्याएको पछ्याइ छ
भने। आमालाई बिहे गर्दाको कुरो गर्दै हुनुहुन्छ अहिले मित बुवाले।
अनि
बुवाले।
कति वर्ष भइसक्यो आमामा?
धान झार्दै थियौँ हौ, बर्खे धान।
भयो नि, निकै भयो नि, 45-40 वर्ष भयो।
यो कहानी कथा तिमीहरूले सुनेको पनि थिएन होला नि।
यो कुरो तपाईँले भनेको कुरो मैले सुनेको थिएँ, तर कसले भनेको भन्ने थाहा थिएन। तपाईँले भनेको चाहिँ आज थाहा भयो। ल, यस्तो रमाइलो कुरा।
पछ्याउँदै आउँदैछ, अब के गर्नु भनेर भने बाबैले।
तपाईँ हाम्रो भट्टराई काका होइन, थुप्रो हुनुहुन्थ्यो नि अब।
त्यसो गरेर बिचरा बुढाको पनि दुःखै थियो त्यतिखेर, अर्काकै घरमा पकाइ खाने बस्ने। अनि दोकान चाहिँ एउटा खोलेको थियो।
दोकान त नामै दोकानै के अरे, अनि के अब।
भूमिको घरदेखि उतापट्टि।
अगाडिपट्टि त छ, घडेरी छ, पछि पनि थियो त।
त्यहाँ दोकान बनाएर बसेका थिए।
ए, त्यो भिडियो हेर्नुभएको थियो? थुलुङ काका, होइन, थुलुङ काका बितेर जानुभयो है, के गर्नु? जे सम्झिनु हुँदो रहेछ, नाम चाहिँ बिर्सिनु भएछ होइन? अनि घरमा को को हुनुहुन्छ? भाउजू, तपाईँ?
घरमा सबैजना छौँ।
ए।
नानी पनि छ।
बाटैमा घर रहेछ है?
म नानीले लिएर आउँछु नि अब।
ए, हुन्छ ल। दाजुसँग। ल, ल, ल। ठिक छ, ठिक छ। बहिनी कल्पना बरालसँग भेट भयो गाडागल्लीमा। बहिनी चाहिँ अब क्यान्सर फाइटर हो। छोटो मिठो केही यसबाट अब जोगिनको लागि के गर्ने भन्ने कुरा बहिनी एउटा पीडित भएर पनि जाति भइसकेको हो, त्यही भएर केही भन्नुहुन्छ कि बहिनीले केही दुई शब्द तपाईँ एउटा स्पिकर पनि भएर।
नमस्कार लक्ष्मीनाथ दाई। अब अहिलेसम्मको मेरो अनुभवमै भन्छु म है।
हजुर।
अब पहिलो कुरा भनेको अब डक्टरको उसमै अगाडि बढ्ने है।
हजुर।
अनि दोस्रो कुरा भनेको अब खानपानहरू याद गर्ने, आफूलाई कसरी चाहिँ तपाईँ एकदमै फ्रेस राख्न सक्नुहुन्छ त्यो कुरामा अगाडि बढ्नुहोस्।
हजुर।
र अब सबैभन्दा राम्रो भन्ने कुरा चाहिँ सकारात्मक सोच, सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्।
सोच सकारात्मक।
र अब फलोअपहरू चाहिँ एउटा पनि नछुटाउनुहोस्, निरन्तरता दिनुहोस् त्यसलाई। बिहान उठेर अब पानी पिउने प्रशस्त, त्यहाँबाट अब खानपानमा याद गर्ने, योगा गर्नुहोस्, अनि सकारात्मक सोच सबैभन्दा ठुलो कुरा चाहिँ दाइ सकारात्मक सोच हो है त।
हजुर। हजुर। धेरै धेरै धन्यवाद बहिनी, कल्पना बहिनीलाई।
हवस्, हजुरलाई पनि यहाँसम्म आउनुभयो।
बहिनीसँग अहिले हामी लगभग लगभग विनोद, हामी स्कुलको साथी, हामी सबैजना भेट भएर 2 घन्टा कुरै मात्रै गरियो र कुरा यस्तो गरियो कि हामी बोल्यौँ, प्रायः प्रायः बहिनी नै बोल्नुभयो, यति एक्टिभ हुनुहुँदो रहेछ, लाग्छ कि बिरामी नै होइन उहाँ, त्यसरी बोल्नुभयो, साह्रै खुसी लाग्यो।
हजुर।
र उहाँले आफ्नो जीवनमा भोगेका कुराहरू, बिरामी हुँदाका कुराहरू सबै उहाँले आफ्नो फेसबुकमा, टिकटकमा हाल्नुभएको छ, त्यो हेरिदिनु होला, सबै त्यहाँ उहाँले भन्नुभएको छ। विनोद,
हजुर हजुर।
कति वर्षमा भेट भयो हाम्रो? 16 वर्षमा भेट भएको छ है।
16 वर्ष भयो नि यार, 16 वर्ष।
तल्लो घर माथिल्लो घर है।
यति नजिकैको मान्छे।
स्कुल जाँदा अब कसरी गइन्थ्यो भन्ने कुरो यहाँ भन्नु, लडीबडी गर्दै, कुटाकुट गर्दै, लड्दै पिट्दै है गइन्थ्यो है। दिपेश कहाँ गएकै छैन, दिपेश कहाँ जानु छ। अहिले हामीले यो रिल, अहिले म विनोदकै घरमा छु, ऊ अमेरिकाबाट आयो, म दुबईबाट आएँ, भेटघाट भयो, धेरै वर्ष पछाडि भयो।
दिपेश भाइ
र यो बेलामा हामी अहिले पुरानो साथीहरू को कोलाई सम्झिन्छौँ भने नि, स्कुल पढ्दाका दिपेश खड्का, रमेश भण्डारी, अशोक खनाल, सरोज निरौला, यहाँबाट जाने मेघराज, राजेश, गोपाल सुवेदी दाई, अर्को छ भन तिमीले यार, थुप्रै थियौँ यार।
रमेश दाई, अर्को हुन्छ। मेरो क्लासमेट त ओम प्रकाश भए, समीर, सुदर्शन होइन, यता पढेको।
ओमप्रकाश, ओमप्रकाशजी, सुदर्शनलाई भेटेँ मैले अस्ति गाडीमा।
ए मैले त भेटेँ धेरै भयो,
सबैलाई हामीले अथवा त्यो बेलामा हामीसँग हाई स्कुल पढ्ने साथी, अब गाडागलीदेखि लिएर पढ्ने साथीहरू सबैलाई हामीले विनोदले र मैले गाडागलीबाट अहिले एकमुष्ट सम्झेका छौँ एकदम।
सम्झेका छौँ।
ल, धेरै धेरै सम्झेका छौँ।
धेरै धेरै सम्झना।
अब 30 के अरे 16 वर्षमा भेटघाट भयो है, अब फेरि कहिले हुने हो विनोद, एउटा मेमोरी रहन्छ है। ल ल ल।
हुन्छ, भेट भइहाल्छ नि।